रेशम चौधरीलाई पक्राउ गर्न भनी सर्वोच्च अदालतले पठाएको पत्र विवादमा परेको छ। यस विषयमा महान्यायाधिवक्ताको कार्यालयले पनि अनभिज्ञता प्रकट गरेको छ। पत्रबारे सर्वोच्च अदालतले आन्तरिक रूपमा छानबिन थालेको छ भने महान्यायाधिवक्ता कार्यालयका सरकारी वकिलहरूले पनि त्यसबारेमा आन्तरिक अध्ययन थालेका छन्।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशम चौधरीलाई कैदमा पठाउनु भनी सर्वोच्च अदालतले पठाएको पत्र विवादमा परेको छ। सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टको नामबाट जारी भएको पत्रका आधारमा प्रहरीले चौधरीलाई पक्राउ गरेको थियो। सोधपुछ र छानबिन हुँदा मुद्दाको प्रक्रिया नै यथावत रहेको अवस्थामा उनलाई पक्राउ गरेर कैद गर्नु भन्ने बेहोरा पत्रको पठाइएको खुलेको हो। यस विषयमा महान्यायाधिवक्ताको कार्यालयले पनि अनभिज्ञता प्रकट गरेको छ। पत्रबारे सर्वोच्च अदालतले अन्तरिम रूपमा छानबिन थालेको छ भने महान्यायाधिवक्ताका कार्यालयका सरकारी वकिलहरूले पनि त्यसबारेमा आन्तरिक अध्ययन थालेका छन्। सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टको नामबाट जारी भएको पत्रमा केही अस्वाभाविक विवरणहरू छन्। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाबाट पत्र जारी भएको भनिए पनि कुन शाखाबाट पत्र जारी भएको हो भन्ने खुलाइएको छैन। अदालतबाट फैसला भइसकेपछि सम्बन्धित जिल्ला अदालतबाट फैसलाको कार्यान्वयन हुने गर्छ। यदि रेशम चौधरीलाई अदालतकै आदेशबाटै कैद पठाउनु पर्ने भएमा सर्वोच्च अदालतले जिल्ला अदालत कैलालीलाई पत्र पठाउनु पर्ने थियो। त्यसको साटो कारागारको नाममा पत्र जारी भएको देखिन्छ। अर्कोतर्फ कुनै पनि व्यक्तिलाई पक्राउ वा थुनामा राख्ने पत्रको बोधार्थ प्रहरी महानिरीक्षकलाई दिइँदैन, तर उक्त पत्रमा प्रहरी महानिरीक्षकलाई समेत पत्रको बोधार्थ लेखिएको छ। पत्रमा उल्लेखित विवरणहरू अस्वाभाविक भए पनि पत्रमा नाम उल्लेख भएका महिमान सिंह विष्ट सर्वोच्च अदालतकै कार्यरत शाखा अधिकृत हुन्। उक्त पत्रमा रेशम चौधरीलाई आम माफी दिएको निर्णय विरुद्ध परेको मुद्दाको विवरण समेत उल्लेख छ। शारदा कडायतले दिएको रिट निवेदन सर्वोच्च अदालतमै विचाराधीन छ र 10 असारमा मात्रै मुद्दाको पालो तोकिएको छ। त्यो मुद्दामा रिट जारी हुने, आम माफीको निर्णय खारेज हुने निर्णय नभएसम्म चौधरी पक्राउ पर्ने अवस्था सिर्जना हुँदैन। तर पत्रमा भने त्यो मुद्दा विचाराधीन नै भएको तर रिगल ढकालको मुद्दाको नजिरका आधारमा रेशम चौधरी पक्राउ हुने भन्ने विवरण उल्लेख छ, जुन कानुनी दृष्टिकोणले अस्वाभाविक मानिएको छ। टिकापुरमा पाशविक तवरबाट 8 जना सुरक्षाकर्मी र एक नाबालकको हत्या गरिएको घटनाका मुख्य योजनाकार मानिएका व्यक्ति हुन् रेशम। यो मुद्दामा जिल्ला उच्च हुँदै सर्वोच्चसम्मले उनलाई दोषी ठहर गरेका छन्। सर्वोच्चले 2080 साल जेठ 2 गते अन्तिम फैसला गरेको थियो। फैसलामा रेशम चौधरीलाई दोषी ठहर गर्दै 20 वर्षको जेल सजाय सुनाइयो। तर सर्वोच्चको फैसलाको पूर्ण पाठ समेत नआउँदै राष्ट्रपतिबाट उनले आम माफी पाए। 2080 साल जेठ 14 गते विवादित रूपमा आम माफी पाएको भोलिपल्ट रेशम जेल मुक्त भए। त्यस यता उनी फेरि राजनीतिमा सक्रिय छन्। आम माफीको विरुद्धमा जेठ 16मा सर्वोच्चमा रिट दर्ता भएको थियो। त्यसको छिनोफानो अझै भएको छैन।
यसैबीच रेशम चौधरीलाई कैद गर्ने पत्र कानून सम्मत नदेखिएपछि सर्वोच्च अदालतले अर्को पत्र पठाउने तयारी गरेको छ। त्यही पत्रका आधारमा रेशम चौधरीलाई थुना मुक्त गर्ने तयारी छ। यसअघि सर्वोच्चको मुद्दा शाखाबाट रेशमलाई पक्राउ गर्ने पत्र लिएर गएका शाखा अधिकृत महिमान सिंह विष्टलाई पक्राउ गरेर हिरासतमा राखिएको छ। उनले आफूलाई हिंसामा मरेका मान्छेहरूको आत्माले पोलेकाले पत्र लेखेको बयान दिएका छन्।